गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने राज्यको मूल ध्याय अनुसार सुरु गरिएको चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यात्रा
एकीकृत गर्ने र यहाँ रहेर जुन पुँजीको अभावले गर्दाखेरि जो साना साना व्यवसायहरू सञ्चालन गरेर बसिरहनु भएको त्यो बन्धक राख्नलाई त्यो किसिमको सम्पत्ति
प्रति परनिर्भर नभई छरिएर रहेका पुँजीहरूलाई बचतको माध्यमबाट एकीकृत गरी वित्तीय आवश्यकता पूरा गर्नको साथै सामाजिक क्रियाकलापद्वारा समाज उत्थानमा सहयोग पुर्याउने उद्देश्यले 2065 फागुन 15 गते विधिवत रूपमा चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको जन्म भएको हो।
सहकारी एउटा समुदायमा आधारित रहेर चाहिँ एउटा सहकारी हामीले खोलेका हौँ र यो सहकारीको उद्देश्य भनेको यो समाजमा रहेका नागरिकहरूलाई सचेत गराउने, उहाँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण हिसाबले पनि उहाँहरूले चाहिँ त्यो सेवा दिने हिसाबले हामीले खोलेका हौँ र त्यही हिसाबले हामीले सेवा पनि दिएका छौँ। हामीले विभिन्न कार्यहरू, नगर सरसफाइ कार्यक्रम होस्, चाहे स्वास्थ्य शिविर होस्, चाहे विद्यालयमा पढ्ने ती गरिब विपन्न वर्गका बाबु नानीहरूलाई ड्रेस वितरण होस्।
जनस्तरमा सहकारी प्रतिको बढ्दो लोकप्रियता राज्यको अर्थतन्त्रको तीन खम्बा मध्ये सहकारीलाई एक खम्बाको रूपमा स्वीकारिरहेको कुरा सर्वविदित।
पैसा थिएन र म यो चन्द्रोदय सहकारीको एउटा सदस्य बन्न गएँ र त्यहाँ आबद्ध भएपछि यही सहकारीबाट आज मैले चाहिँ यो केकेआर फर्म मैले खोल्न सुरुवात गरेको छु र पहिलेभन्दा मेरो यो फर्ममा मैले धेरै आय आर्जन गर्ने र बच्चा बच्चीलाई पढाउनेदेखि लिएर बाहिर पढाउनेसम्म एउटा चन्द्रोदय सहकारीले मलाई त्यो अवसर।